नमस्कार। दिव्यदर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। कार्यक्रम स्वास्थ्य सरकार जिल्लाको एकमात्रै टेलिभिजन दिव्यदर्शन टेलिभिजनबाट हरेक महिनाको दोस्रो र चौथो मङ्गलबार बेलुकी 8 बजे अर्थात् यसै समय प्रसारण हुने कार्यक्रम हो। कार्यक्रम स्वास्थ्य सरकार जिल्ला अस्पताल धादिङको समन्वयमा प्रसारण हुँदै आएको कुरा यहाँहरूलाई अवगत नै छ। आज हामी गजुरी गाउँपालिकाका विषयमा रहेको स्वास्थ्यका विषयमा कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ गजुरी गाउँपालिकाका स्वास्थ्य संयोजक डाक्टर रामहरि रेग्मी। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद।
हामी यतिखेर दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम स्वास्थ्य सरकारको श्रृङ्खलामा छौँ। विशेषतः हामी स्वास्थ्य सम्बन्धी विविध विषयमा कुराकानी गर्ने भएका कारण गजुरी गाउँपालिकाको समग्र स्वास्थ्यको विषयमा कुराकानी गर्नेछौँ होइन। अब त्यो मध्ये पनि गजुरी गाउँपालिकामा हुने स्वास्थ्यका सरकारहरू चाहिँ के के हुन्?
विशेष गरी गजुरी गाउँपालिकामा गजुरीवासीहरूको स्वास्थ्यको सरोकारको सन्दर्भलाई भन्ने हो भने समग्र देशको जनताको सरोकार र गजुरीको टिपिकल एउटा गाउँपालिकाका गजुरीवासी जनताको सरोकारमा खासै भिन्नता छैन। हाम्रो राष्ट्रिय रूपमै भएका स्वास्थ्यका सरोकारहरू त्यहाँका पनि सरोकार हुन्। त्यसबाहेक अन्य कुरा गर्दा विशेष त देख्दाखेरि अर्थात् बाहिरबाट हेर्दाखेरि गजुरी गाउँपालिका देशको राष्ट्रिय राजमार्गसँग जोडिएको, अलिकति राम्रो हाइवे भएको, अलि विकासका आधारमा केही फड्को मारिसकेको हो कि भन्ने देखिए पनि गजुरी गाउँ राजमार्गबाट थोरै गाउँमा जाने हो भने पालिकामा थुप्रै खालका विकट बस्तीहरू, विकट भूभागहरू रहेका छन् र चेपाङ बस्ती अनि केही तामाङ बस्ती र केही दलित बस्तीहरू भएको र जसमा स्वास्थ्यका हिसाबले भन्नुपर्दा धेरै पछाडि बसेको बासिन्दाहरू अर्थात् बस्तीहरू हामीले पाउँछौँ। विशेष त चेपाङ, जसमा कुपोषणका समस्या, कुपोषणका पछाडिबाट आउने विविध रोगहरू, जसले गर्दा कुपोषण आफैमा एउटा रोग अर्थात् रोगका समूह हो भने त्यसले गर्दा अरू अरू रोग बढी लिएर आउने खालको समस्या छ। सँगै जोडेर आउने शिक्षाका कारणले गर्दाखेरि बालविवाह, धेरै सन्तान जन्माउने, चाँडो सन्तान जन्माउने, जसको कारणले अन्य खालका विकृतिहरू देखा पर्ने, धेरै बच्चा भइसके पछाडि खोपको समस्या, समयमा खोप नलगाउने अनि कुपोषणले गर्दा अरू अरू खालका पोषण अभावमा हुने रोगहरू निम्तिने खालका कुराहरू मुख्य छन्। होइन भने समग्रमा हेर्नु पर्दाखेरि महिला र बालबालिकाको स्वास्थ्यको समस्याहरू प्रमुख चासोको विषय छ र हाम्रो सरकारको विषय पनि त्यही हो। त्यो बाहेक अन्य फैलिरहेका अहिलेका तत्काल समय समयमा आउटब्रेक अर्थात् महामारीको रूपमा फैलिने खालका रोगहरू हाम्रो अर्को ध्यानाकर्षणको विषय छ अहिले। अब संसारभरि नै फैलिरहेको कोरोना, त्यसमा पनि हामी गाउँपालिकाको तर्फबाट पनि केही प्रचार प्रसार र चासोको विषयवस्तुहरू हामीले समेट्ने गरेका छौँ। त्यो बाहेक कतिपय हाइवे भएको कारणले रोड ट्राफिक एक्सिडेन्ट अर्थात् दुर्घटनाका कुराहरू र सरकारले तोकेका अत्यावश्यकीय स्वास्थ्य सेवा, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सेवा, सरुवा रोगको सेवा, नसर्ने रोगहरूको सेवा, परिवार नियोजनका सेवा लगायत समग्र सेवाहरू हाम्रो पनि सरकारका विषय हुन्। राष्ट्रिय रूपमा ध्यान नदिइकन गजुरीको मात्रै हिसाबले हेर्ने हो भने चाहिँ राष्ट्रिय सरोकारको विषयमा पोषणको सरोकार अझ हाम्रो लागि टड्कारो छ, अर्थात् कुपोषणको समस्या हामीसँग अत्यन्तै जोखिमको अवस्थामा छ।
यो जुन कुपोषणको विषयलाई जोडिरहँदाखेरि चाहिँ स्वास्थ्यमा देखा पर्ने विविध समस्याहरू पनि रहेका छन् गजुरी गाउँपालिकाभित्र। समग्र रूपमा भन्नुपर्दा गाउँपालिकाको विषयलाई, स्वास्थ्यको विषयलाई उठान गर्दाखेरि देखिने प्रमुख समस्याहरू चाहिँ गाउँपालिकाको भित्र चाहिँ कस्तो अवस्था छ?
विशेष गरी सामान्य अवस्थामा भन्ने हो भने सरकारले, सङ्घीय सरकारले नै यो यो सेवाहरू हामीले जनता मार्फत उपलब्ध गराइनुपर्छ भनेर तोकिएका सेवाहरू हाम्रा पनि प्राथमिकताका विषय हुन्। मैले अघि नै भनिसकेँ, जस्तो आधारभूत स्वास्थ्य सेवा हाम्रो हालको संविधान अर्थात् नेपालको संविधान 2072 पनि भनौँ, त्यसले नै तोकिसकेको अवस्थामा न्यूनतम आधारभूत स्वास्थ्य सेवा राष्ट्रका हरेक नागरिकले पाउनुपर्ने, स्थानीय तहका पनि हरेक नागरिकले पाउनुपर्ने एउटा मुख्य विषय छँदैछ। त्यो बाहेक आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित गर्न पाइने छैन भन्ने खालको पनि संविधानले तोकिदिएको छ। त्यसको विषयमा पनि हामीले हेर्नै पर्ने हुन्छ भने अरू विभिन्न वर्गीकृत समूहहरू छन्, पछाडि परेका पारिएका भन्ने नामका समूहहरू छन्। त्यसै गरी सबल र अलिकति सक्षम भन्दा पनि शारीरिक हिसाबले फरक क्षमता भएकाहरूको समूह छ, उनीहरूलाई पनि हामीले स्वास्थ्य सेवामा लिएर आउनु टटकारो समस्याको रूपमा देखिएको छ। र विशेष गरी भन्ने हो भने अहिले विगतका वर्षहरू, केही वर्ष अगाडिको कुराहरू हेर्ने हो भने चाहिँ सरुवा रोगको समस्या बढी थियो भने पछिल्ला वर्षहरूमा सरुवा रोगभन्दा पनि बढी नसर्ने रोगहरूको समस्या बढी छ। र हामीले अहिले नै नसर्ने रोगको क्षेत्रमा चासो र सरोकारका हिसाबले अगाडि नबढ्ने हो भने आउँदा दिनहरूमा अझ यो सङ्ख्या बढ्ने देखिन्छ। 5-7 वर्ष अगाडिको तथ्याङ्कलाई हामीले हेर्ने हो भने समग्र हामीले सेवा दिएका बिरामीहरूको सङ्ख्यामा 50% भन्दा बढी बिरामी सरुवा रोगका हुन्थे र नसर्ने रोगका कम हुन्थे। अहिले बिस्तारै त्यो सङ्ख्या उल्टिएर नसर्ने रोगका बिरामीहरू 55-60% पुगिसकेको छ भने अन्य सरुवा रोग र अरू दुर्घटनाका बिरामीहरू 50बाट घट्दै घट्दै 35-40तिर आइसकेको स्थिति छ। त्यसैले नसर्ने रोग पनि अर्को सरकारको विषय हो।
अब यो सर्ने नसर्ने रोगलाई लक्षित गर्दै यो महिला तथा बालबालिकाको क्षेत्रमा लागेर गाउँपालिकाले स्वास्थ्य सुधारको योजना कस्तो छ?
विशेषतः स्वास्थ्यमा सङ्घीय सरकारकै केही निर्धारित कार्यक्रमहरू आउँछन्।
हजुर।
त्यो कार्यक्रम हामीले नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। जस्तो कि राष्ट्रिय अभियानहरू हुन्छन्, खोप अभियानहरू हुन्छन्, पोलियो, भिटामिन ए, जुकाको औषधि वितरण गर्ने कार्यक्रमहरू हुन्छन्। त्यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ, जुन नेपालका सबै स्थानीय तहहरूले गर्नुहुन्छ र त्यही हिसाबमा हामी पनि त्यसरी गरिरहेका छौँ भने गाउँपालिका आफैले आफ्नो पालिकालाई विशेष कार्यक्रम के लिएर आउने त भन्ने सन्दर्भलाई के लाउने हो भने गजुरी अब यो स्थानीय तहको हिसाबले प्रदेश, स्थानीय र सङ्घीय तह तीनवटा बनिसके पश्चात करिब 3 वर्ष जति हुन लाग्यो। त्यसमा हामी स्वास्थ्य शाखा छुट्टै हिसाबले चलाउने भन्ने उद्देश्यले म गएको पनि 2.5 वर्ष नागिसक्यो। पहिलो वर्षदेखि नै मैले आफै पनि स्थानीय सरकारलाई, सरकारका पदाधिकारीज्यूहरूलाई अर्थात् कार्यपालिकालाई उहाँहरूसँग रिक्वेस्ट गर्दै, सल्लाह गर्दै, केही कुराहरूमा सुझावहरू समेत दिँदै अगाडि बढेका छौँ। र गाउँपालिकामा पहिलो प्राथमिकता भनेको महिला र बालबालिकाको स्वास्थ्यको विषयवस्तु नै पहिलो प्राथमिकतामा आएको छ, जसमा हामी अर्थात् स्थानीय तहको छुट्टै सरकार आइसकेपछि म एउटा स्वास्थ्य शाखाको प्रमुखको रूपमा त्यहाँ गइसकेपछि हामीले संस्थागत सुत्केरी बढाउनुपर्छ, अर्थात् कुनै पनि महिला, गर्भवती महिलाले घरमा बच्चा जन्माउनु अत्यन्तै जोखिमपूर्ण हुन्छ, त्यसैले हरेक गर्भवती बच्चा जन्माउन स्वास्थ्य संस्थामा आउनुपर्छ भन्ने खालको उद्देश्यले प्रसुति प्रतीक्षा घर, म्याटर्निटी वेटिङ होम भन्छन् इङ्ग्लिसमा, यसको स्थापना गऱ्यौँ र सञ्चालनमा आइरहेको छ।
हजुर।
अहिलेसम्म त्यो प्रभावकारी ढङ्गबाट चलिरहेको स्थिति छ। सुरुमा हामीले गजुरी गाउँपालिका विगतमा 3वटा गाविस मिलेर बनेको गजुरी, पीडा र किरान्चोक, गजुरी गाउँपालिका अन्तर्गतको साबिकको पीडा गाविसमा रहेको गजुरी प्राथमिक स्वास्थ्य केन्द्रको नजिक प्रसुति प्रतीक्षा घर सञ्चालन गऱ्यौँ। त्यसपछि पछिल्लो वर्ष पीडा र किरान्चोक दुवै ठाउँमा सञ्चालनमा छ। अर्थात् अहिले भन्ने हो भने 3वटा प्रसुति प्रतीक्षा घर छ। त्यो विशेषतः गर्भवती महिलाहरू प्रसुति व्यथा लागिसकेपछि स्ट्रेचरमा बोकिएर, डोकोमा बोकिएर वा गाडीमा चढेर, एम्बुलेन्समा चढेर स्वास्थ्य संस्था आउनुभन्दा व्यथा लाग्ने अनुमानित दिनभन्दा 2-4 दिन अगाडि नै आएर त्यो प्रतीक्षा घरमा उहाँहरू रहन सक्नुहुन्छ, जसको खाने बस्ने व्यवस्था गाउँपालिकाको तर्फबाट हुन्छ।
हजुर।
उहाँहरूले केही पनि तिर्नु पर्दैन। प्लस एकजना कुरुवालाई समेत हामी खाना बस्नको व्यवस्था गर्छौँ। हामीले कर्मचारी राखिदिएका छौँ, घर कोठाको व्यवस्था छ, त्यो स्वास्थ्य संस्था नजिकै छ। त्यहीँ बसिरहँदा उहाँलाई सुत्केरी व्यथा अर्थात् प्रसुति व्यथा सुरु भयो भने नजिकै स्वास्थ्य संस्थामा जानुहुन्छ र अनि सुत्केरी गराउनुहुन्छ अर्थात् प्रसुति गराउनुहुन्छ। यसले गर्दा घरमा हुने प्रसुतिको सङ्ख्या घट्छ र अनावश्यक आर्थिक भार सम्बन्धित व्यक्तिले बेहोर्नु पर्दैन भन्ने उद्देश्यले गजुरी गाउँपालिकाभरिमा एक वर्षमा 550 देखि 600 सुत्केरी हुन्छन्। उहाँहरूलाई टार्गेट गरेर गाउँपालिकाले त्यो व्यवस्था गरेको छ। प्लस त्यसैलाई अर्को थप कुरा सहज गराउनको लागि निःशुल्क एम्बुलेन्स सेवा, गजुरी गाउँपालिकाको कुनै पनि गर्भवती महिला प्रसुति हुन स्वास्थ्य संस्थामा आउँदा वा आवश्यक परे फर्केर जाँदा एम्बुलेन्स प्रयोग गर्नुभयो भने उहाँसँग पैसा नभएको अवस्थामा हामीले पैसा लिँदैनौँ।
हजुर।
कसैले ठिक छ मसँग छ म दिन्छु भन्यो भने स्वागत छ, होइन भने मलाई म तिर्न सक्दिनँ भन्ने हो भने त्यो निःशुल्क छ, जसको लागि गाउँपालिकाको आफ्नै 2वटा एम्बुलेन्स छ र एउटा एम्बुलेन्स अहिले यो खरिदको प्रक्रियामा अगाडि बढिसकेको र अब केही हप्ता होइन केही दिनमै आइसक्नेछ, किनभने भन्सारमा आइसकेको छ, राजस्व छुटको चिठी लिएर गएर ल्याउन बाँकी छ। यसरी 3वटा साबिकको गाविसमा 3वटा एम्बुलेन्स सञ्चालनमा रहन्छ। प्लस अर्को थप कुरा भनेको कोही महिला हामीले यति व्यवस्था गर्दा गर्दै पनि सुत्केरी अथवा प्रसुति व्यथासम्म घरमै रहनुभयो भने नजिकको स्वयंसेविका गएर उहाँलाई स्वास्थ्य संस्थामा लिएर आउन सक्नुभयो भने स्वयंसेविकालाई पनि हामीले प्रोत्साहन स्वरूप अर्थात् उत्प्रेरणा स्वरूप केही इन्सेन्टिभहरू वा भत्ताको व्यवस्था गरेका छौँ।
हजुर। अब यो जुन महिला बालबालिकामै जोडिने खोप लगाउने कुराहरू यसलाई चाहिँ कसरी छ होइन, परिवार नियोजनको कुराहरू त्यसलाई पनि थोरै जोड दिनु।
हजुर। अब खोप सेवाको कुरा गर्दा त सम्भवतः हामी आफै पनि बच्चा अवस्थामा हुँदादेखिको खोप सेवा हामीले पनि चिरपरिचित विषयवस्तु हो।
हजुर।
सङ्घीय सरकारले नै खोपको लागि सबै व्यवस्थाहरू गरेको छ। खोपमा हामीले छुट्टै स्थानीय सरकारको तर्फबाट कुनै थप बजेट वा थप कर्मचारीहरू त्यति जरुरी देखिएको छैन। कुन समयमा कुन खोप थप्ने, कुन समयमा कुन खोप जरुरी छ भन्ने खालका कुराहरू पहिलेकै फिक्स्ड एउटा स्केड्युल छ अर्थात् तालिका छ, त्यो अनुसार खोप सेवा सञ्चालन भइरहेको छ। र जन्मेदेखि 2 वर्षसम्मको बालबालिकाहरूलाई लगाउनु पर्ने विभिन्न विभिन्न प्रकारका रोगका विरुद्ध लगाइने खोपहरू गजुरीमा पनि सञ्चालनमा छन्। यो एकपटक गरिने एउटा इभेन्ट अथवा एउटा कार्यक्रम होइन, निरन्तर चलिरहन्छ। नयाँ बच्चा जन्मिन्छ, ऊ खोपको प्रक्रियामा आउँछ अनि पुराना बच्चा 2 वर्ष पार गरेका उमेर पार गरेका बच्चाहरू खोपको सबै मात्राहरू पुरा गर्दै बाहिरिनुहुन्छ। त्यही हिसाबले हरेक वर्ष हामीले पूर्ण खोप दिगोपनाका लागि कार्यपालिकाका सदस्यहरूलाई ओरिएन्टेसन गर्ने, स्वयंसेविकाहरूलाई अभिमुखीकरण अर्थात् ओरिएन्टेसन गर्ने र हाम्रो कार्यक्षेत्रमा रहेका अर्थात् हाम्रो पालिकाभित्र रहेका 2 वर्ष तलका बालबालिकाहरूले सबै खोप पाउनुभयो कि पाउनु भएन भन्ने खालका कुराहरू हामीले केलाउने, समीक्षा गर्ने, हेर्ने गरिरहेका छौँ। र राष्ट्रिय अभियानका रूपमा हुने खोपहरूमा पनि हामी दत्तचित्त भएर अगाडि बढेका छौँ। जस्तो कि अब यही चैत आउँदो चैतको 1 देखि 9 गतेसम्म दादुरा र रुबेलाका रोगका विरुद्ध भ्याक्सिन एमआर क्याम्पेन भन्ने छ, मिजल्स रुबेला क्याम्पेन, त्यसको लागि पनि हामी तयारीमा छौँ। यो जिल्लाभरि नै अर्थात् देशभरि नै अभियानको रूपमा छ। यसरी खोपको विषयमा गाउँपालिकाले आफैले छुट्टै गर्नुपर्ने अवस्था छैन, तर पनि आफ्नो पालिकाभित्र निश्चित मितिमा मात्रै खोप चलाउने भन्दा पनि दिनहुँ खोपको सेवा उपलब्ध गराउन सकिन्छ कि सकिन्न भन्ने उद्देश्यले खोपको केही फ्रिजहरू अर्थात् डिप फ्रिजहरू खरिद गरेर अनि यति गते खोप पाइन्छ होइन कि महिनाको सबै दिनहरूमा खोप उपलब्ध हुन सक्छ भन्ने खालको कुराहरू गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। सम्भवतः आगामी आर्थिक वर्षमा त्यो व्यवस्था गर्छौँ होला।
अब यो जुन स्वास्थ्य परीक्षणमा नै लिएर कतिपय गाउँपालिका अथवा नगरपालिकामा चाहिँ निःशुल्क औषधि वितरणको व्यवस्था पनि छ, गजुरी गाउँपालिकामा त्यो व्यवस्था कस्तो छ?
हजुर हजुर। निःशुल्क औषधि जनताहरूमा वितरण गर्ने भन्ने उद्देश्यले 2064 सालमै यो कार्यक्रम सङ्घीय सरकारले सुरु गरेको थियो। स्वास्थ्य सेवा विभाग अन्तर्गत प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखा टेकुबाट सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम अन्तर्गत त्यतिखेर, अहिले त उपस्वास्थ्य चौकी भन्ने छैन, त्यतिखेर उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्र अनि जिल्ला अस्पताल भनेर छुट्याइएको थियो। अहिले उपस्वास्थ्य चौकी सबै स्वास्थ्य चौकी भए पश्चात हरेक स्वास्थ्य चौकीबाट न्यूनतम रूपमा 35 प्रकारका औषधिहरू निःशुल्क पाउनुपर्छ भन्ने उल्लेखित छ। प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 प्रकारका औषधिहरू निःशुल्क पाउनुपर्छ भन्ने प्रावधान छ र जिल्ला अस्पतालबाट 70 प्रकारका औषधिहरू निःशुल्क पाउनुपर्छ भन्ने प्रावधान छ। त्यही अनुरूप हाम्रो पालिकामा पनि एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 2वटा स्वास्थ्य चौकी र 5वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र गरेर जम्मा 8वटा स्वास्थ्य संस्थाहरूले नियमित स्वास्थ्य सेवा प्रदान गरिरहेको अवस्था छ, जसमा प्राथमिक स्वास्थ्य केन्द्रको तर्फबाट 58 प्रकारका औषधि र स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट वितरण हुने 35 प्रकारका औषधिहरू निरन्तर रूपमा उपलब्ध छ। यसको लागि सङ्घीय सरकारले सशर्तको हिसाबमा थोरै बजेट राखिदिनुहुन्छ भने त्यो बजेटलाई हेरेर नीति कार्यक्रम र बजेट प्लानिङ गर्ने बेलामा हामीले स्थानीय तहबाट थप बजेटको व्यवस्था गरेर त्यो खालको कार्यक्रम नियमित रूपमा र निरन्तर रूपमा सञ्चालित छन्। त्यति गर्दा गर्दै पनि हामी चनाखो छौँ र हामी समर्पित छौँ। कुनै पनि औषधिहरू, राज्यले तोकेका औषधिहरू जनताले पाउनुपर्छ, यसको चाहिँ अभाव हुनु हुँदैन भन्ने विषयमा लागिरहेका छौँ। त्यति हुँदा हुँदै पनि कहिलेकाहीँ एक दुई प्रकारका औषधिहरू एकदमै सर्टेज हुन पुग्ने र तत्काल खरिद गर्नुपर्ने खालका बाध्यताहरू हामीमा छन्। जस्तो तपाईँहरूले यहाँ न्युजमै अर्थात् मिडियामै काम गर्ने हुनुहुँदा बेला बेलामा सुन्नुहुन्छ होला, रेनिटिडिन भन्ने औषधि जुन ग्यास्ट्रिकमा प्रयोग गरिन्छ त्यसमा चाहिँ क्यान्सर गराउने खालको केमिकल भेटियो भनेर केही महिना अगाडि झन्डै झन्डै सोसियल आधिकारिक पत्र त आएन, सामाजिक मिडियामा बन्द गर्ने भन्ने कुराहरू चल्यो।
हजुर।
त्यस्ता औषधिहरू हामीले तत्कालै चलाउने नचलाउने यस्ता खालका डिलेमा अर्थात् अन्यलको स्थिति हुन्छ। कतिपय अवस्थामा निश्चित सरकारले तोकेका औषधिहरू उत्पादन कम्पनीले तत्काल उपलब्ध गराउन नसक्ने हुँदाखेरि कहिलेकाहीँ समस्या आउँछ भने कहिलेकाहीँ बिरामी भन्ने कुरो पहिले नै पूर्व निर्धारित हुँदैन। हामीले एक वर्षको अघिल्लो वर्षको खपतलाई हेरेर नयाँ वर्षको लागि औषधि खरिद गर्छौँ। त्यही वर्ष नयाँ खालका रोगहरू अर्थात् नयाँ कुनै निश्चित रोगका औषधिहरू अत्याधिक बढी खपत भइदियो भने फेरि खरिद गरेर आउँदाखेरि केही दिन समस्या हुने खालका घटनाहरू छन्। त्यसलाई हामीले व्यवस्थापन गरिरहेका छौँ र अघिल्लो आर्थिक वर्षलाई केलाएर हेर्ने हो भने गजुरी गाउँपालिकाभरिमा पिल्स चक्की, महिलाहरूले परिवार नियोजनको लागि खाने पिल्स चक्की झन्डै 6 दिन जति चाहिँ स्टक आउट अर्थात् मौजात शून्य भएको स्थिति थियो।
हजुर।
त्यो अवस्थामा माथिल्लो निकायले पठाउँछ भन्ने आश्वासनको कारणले हामीले तत्काल खरिद गरेनौँ। मौजात शून्य हुँदा पनि नआइसकेपछि अनि खरिदको प्रक्रिया फास्ट ट्र्याकबाट गएर गर्दा पनि केही समय लाग्ने हुँदा 5-6 दिन चाहिँ हामीले त्यो उपलब्ध गराउन सकेनौँ। अन्यथा तोकिएका औषधिहरू निःशुल्क वितरित छन्, 100% उपलब्ध छन्।
अब यो जुन गत आर्थिक वर्षमा 5 दिनको समय औषधि उपलब्ध गराउन सकिएन भन्ने कुरालाई जोड्नु भएको छ।
एक प्रकारका औषधि
हजुर। अब यो जुन समय समयमा औषधि उपलब्ध नहुनेको खण्डमा त्यसको वैकल्पिक उपाय चाहिँ के हुन्छ?
विशेष गरी यो हामी पनि टेक्निकल मान्छे, म एक चिकित्सक वा डाक्टर भन्छु, डाक्टर हुँ।
हजुर।
सबै कुराहरू, प्रशासनका कुराहरू, खरिदका कुराहरूमा हामी विज्ञ छैनौँ। मेरो पेसा बिरामी जाँच्ने थियो, तर प्रशासनिक कुराहरू र केही पब्लिक हेल्थका कुराहरू पनि गर्नु परेको छ। यसमा खरिदका प्रक्रियाहरू अलिकति नेपालको समग्र खरिद प्रक्रिया नै अलिकति जटिल भनौँ या कम्प्लेक्स छ।
हजुर।
प्रक्रिया नपुर्याइकन खरिद गर्दा हामी आफै कुनै दिन कारवाहीको अवस्थामा पुग्नुपर्ने स्थिति आउँछ। नगरौँ जनताको सेवा रोकिएको स्थिति हुन्छ। यस्तो अवस्थामा सामान्यतया स्थानीय सरकार नजिकै हुँदा उहाँहरूले डिसिजन गर्न सक्नुहुन्छ, सरकार नजिक छ, त्यति हुँदा हुँदै पनि यो प्रोसेसमा जाँदा उहाँहरूले पनि मिटिङ राख्नु पर्यो, कार्यपालिकामा गएर डिसिजन गर्नु पर्यो। त्यो हुँदा केही दिन भइहाल्दो रहेछ। केही अगाडि नै हामीलाई जानकारी हुँदा सहज हुन्छ। तर कतिपय स्वास्थ्य संस्थामा साथीहरूले फेरि त्यो दैनिक भण्डार हेरेर यो चाहिँ औषधि थोरै छ है भन्ने खालको खबर पनि हामीलाई टाइममा नदिँदा चाहिँ त्यस्तो अवस्थामा कहिलेकाहीँ जटिलता आउन सक्छ।
हजुर।
अन्यथा यो औषधि अब मौजातमा घट्न थाल्यो अर्थात् स्टक लो हुन थाल्यो, हामीलाई चाहिन्छ है, पालिकाको स्टोरमा कति छ भन्ने खालको कुरा कम्तीमा 10 दिन अगाडि थाहा पायौँ भने त्यस्ता सानातिना स्टक आउट भएका कुराहरूलाई हामीले तत्काल म्यानेज गर्न सक्छौँ।
हजुर।
तर लामो समय लगाएर गर्ने भनेको चाहिँ मुख्य खरिद हो। त्यो बाहेक एउटा दुईवटा आइटम औषधिहरू सकिहाल्यो भने हामीले थोरै रकमको खरिद गर्नु हो, त्यति धेरै झन्झटिलो प्रक्रियामा जानु पनि पर्दैन।
अब यो जुन स्वास्थ्य उपचारको कुराकानी गरिरहँदाखेरि पनि कतिपय बच्चाहरूमा चाहिँ गजुरी गाउँपालिकाभित्र नै कुपोषणको बिरामीको सङ्ख्या पनि बढिरहेको देखिएको छ। अब यसलाई निराकरण अथवा व्यवस्थापनका लागि गाउँपालिकाको कस्तो पहल छ?
अब मैले अघि पनि भन्दै थिएँ तपाईँलाई, गाउँपालिकाका आफ्नै पहलमा प्रसुति प्रतीक्षा घरका धेरै विषयवस्तुमा कुरा गरियो।
हजुर।
त्यो बाहेक अन्य विषयवस्तु तपाईँले कोट्याइहाल्नुभयो पोषण। पोषणको क्षेत्रमा गजुरीको गाउँपालिकाको विशेष गरी 6वटा वडा भन्नाले अहिलेको पहिलेको साबीको गजुरी गाविस र पहिलेको अर्थात् साबीको पीडा गाविस, यो दुईवटा गाविसमा माथिल्लो भूभागमा चेपाङ बस्ती प्रशस्तै छ।
हजुर।
त्यहाँका बालबालिकाहरूमा कुपोषणको समस्याहरू बढी देखेका छौँ हामीले, विशेष त तल्लो अन्य समुदायमा भन्दा। त्यसै गरी साबीको किरान्चोक गाविस अहिलेको गजुरी गाउँपालिकाको वडा नम्बर 7 र 8 पर्छ, त्यहाँ त्यति धेरै देखेका छैनौँ।
हजुर।
र समग्रमा भन्दा झन्डै झन्डै हाम्रो तथ्याङ्कलाई नै भन्ने हो भने 11% जति बालबालिकाहरू कुपोषित भएको हामीले पाएका छौँ अहिले। र त्यो बच्चाहरूलाई कुपोषणको चक्रबाट अर्थात् त्यो जन्जालबाट बाहिर लिएर आउनको लागि सङ्घीय सरकारले तोकेर पठाएका कार्यक्रमहरू, पोषण सम्बन्धी कार्यक्रमहरू मात्रै पर्याप्त छैनन्। त्यसैले गजुरी गाउँपालिकाले विगत 2 वर्ष अगाडिदेखि नै पोषणलाई छुट्टै कार्यक्रम चाहिन्छ र यो केन्द्रबाट नआएसम्म गाउँपालिकाले नै लगानी गर्नुपर्छ भन्ने उद्देश्यले शान्ति नेपाल नामक एउटा गैर सरकारी संस्थासँग हामीले समन्वय गरेर पोषणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, जसमा गाउँपालिकाको र शान्ति नेपाल दुवैको लगानी परेको छ, अर्थात् साझेदारीमा यो कार्यक्रम सञ्चालित छ।
हजुर।
र सुरुको वर्ष शान्ति नेपालले अलिक केही धेरै कन्ट्रिब्युसन अर्थात् योगदान, गाउँपालिकाले अलिक थोरै, दोस्रो वर्षमा गाउँपालिका अलि अलि बढ्ने, शान्ति नेपाल अलि घट्ने, तेस्रो वर्ष सबै गाउँपालिकाले गर्ने, शान्ति नेपालले नगर्ने भन्ने हिसाबले त्यसरी प्रोग्रामहरू बनाएर अगाडि बढेका छौँ। यो दोस्रो वर्ष चल्दैछ, जसमा 24 जना यो वृद्धि अनुगमन भोलिन्टियरहरूलाई हामीले मासिक 1500 रुपियाँ दिएर खटाएका छौँ। उहाँहरूले महिनामा 3-4 दिन काम गर्नुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ, बालबालिकालाई जोख्नुहुन्छ, कुपोषित भेटियो भने हामीलाई सम्पर्क गर्नुहुन्छ, प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याउनुहुन्छ, शान्ति नेपाललाई खबर गर्नुहुन्छ र शान्ति नेपालका साथीहरू पनि त्यो ठाउँमा जानुहुन्छ। र यदि तत्काल अस्पतालमा भर्ना गर्नुपर्ने छ भने पनि त्यो व्यवस्था शान्ति नेपाल र हाम्रो साझेदारीमा हामीले उपलब्ध गराउँछौँ। होइन पुनर्स्थापना केन्द्रका लागि काठमाडौँ पठाउनु पर्नेछ भने पनि त्यहाँ लगेर उपचारको लागि चाहिँ व्यवस्था मिलाउँछौँ। होइन सामान्य कुपोषण हो, घरमै पोसिलो खानेकुराहरू बनाएर खुवाउँदा हुन्छ भन्ने भयो भने, त्यो लेभलको आयो भने हामीले उहाँहरूलाई स्वास्थ्य शिक्षा दिने, पोषणका कुरा क्रियाकलापहरूको बारेमा, पोषणयुक्त खानाको बारेमा सम्झाउने गर्छौँ। यसरी चलिरहेको छ र 24 जना ग्रोथ मोनिटरिङ भोलिन्टियरहरूले महिनै पछि बालबालिकाको वृद्धि अनुगमन गरिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि पोषण भन्ने विषय बहुक्षेत्रीय विषय हो, एउटाले मात्रै भनेर हुँदैन। स्वास्थ्यकर्मीले त खानुपर्छ भन्ने हो, खानको लागि उत्पादन हुनु पर्यो, कृषिमा सम्बन्धित छ, कसरी खाने भन्ने कुरो सिकाउनलाई शिक्षाले पनि पहल गरिदिनु पर्यो। शिक्षाको समन्वय छ। भेटेरिनरी पशुजन्य पक्षीजन्य चिजहरूको उत्पादनको लागि भेटेरिनरीको सेक्सनबाट पनि हेरिनु पर्यो, महिला बालबालिकाको सेक्सनबाट हेरिनु पर्यो, कृषिको सेक्सनबाट हेरिनु पर्यो, शिक्षाको सेक्सनबाट हेरिनु पर्यो र स्वास्थ्यले पनि भन्नु पर्यो। मुख्यतया यी चिजहरू यो बहुआयामिक विषय, बहुक्षेत्रीय विषय भएको कारणले अलिकति जटिल भइरहेको छ। सबैको कोलाबोरेटिभ अर्थात् समन्वयात्मक क्रियाकलापहरू हुन सकेको छैन। तथापि हामी लागिरहेका छौँ। यो जुन शान्ति नेपालसँगको सहकार्यले केही सुधारका लक्षणहरू पनि देखिएका छन्। कुपोषित बच्चाहरू समयमै पत्ता लागेको छ।
हजुर
समयमा पत्ता लागिसकेपछि जो कुपोषित छ उसलाई मात्रै कार्यक्रम लिएर आउँदा हुने भयो, जसको सवाल उसको सहभागिता भने जस्तो, जसको सरोकार उसको सहभागिता भने जस्तो, त्यसरी गरिरहेका छौँ। साथसाथै उहाँहरूलाई उत्प्रेरणा मिलोस् भन्ने हिसाबले स्वस्थ बच्चा प्रतिस्पर्धा पहिले नै हरेक समुदायमा यो कार्यक्रम हुन्छ भनेर हामीले जानकारी गराउँछौँ।
हजुर।
उहाँहरूको बालबालिकालाई सफा स्वस्थ राख्नको लागि उत्प्रेरित गर्छौँ र समय मिलाएर त्यो ठाउँमा गएर बालबालिकाहरूलाई प्रतिस्पर्धामा अर्थात् को बढी स्वस्थ छ, को कम स्वस्थ छ भन्ने हिसाबले एउटा कम्पिटिसन गराउँछौँ। यसले नकारात्मक असर नपरोस्, मेरो बच्चा चाहिँ कमजोर रहेछ भन्ने खालको अवस्था अभिभावकले फिल नगरून्, महसुस नगरून् भन्ने हिसाबले पनि हामीले उहाँहरूलाई मोटिभेट गरिरहेका हुन्छौँ। त त्यति गर्दा गर्दा पनि जुन बच्चा सबैभन्दा अझ उत्कृष्ट देखिन्छ उहाँलाई पुरस्कार दिइन्छ भने कम उत्कृष्ट वा उत्कृष्ट हुन नसकेका बालबालिकाहरूको अभिभावक र बालबालिकालाई पनि सरसफाइका सामग्रीहरू, नेल कटर, साबुन, सेम्पो लगायतका कुराहरू अनि सफा कसरी बन्ने भन्ने खालका कुराहरू उपलब्ध गराउँछौँ, कपडाहरू उपलब्ध गराउँछौँ। यसरी टोल टोलमा भइरहेको छ र यो वर्ष पनि 27वटा यस्ता एक्टिभिटी छन् जुन शान्ति नेपालका साथीहरूको विशेष सक्रियतामा शान्ति नेपाल र गाउँपालिकाको साझेदारी लगानीमा सञ्चालित छन्। पोषणमा मैले भन्नुपर्ने कुराहरू अर्थात् हाम्रा क्रियाकलापहरू करिब यस्तै यस्तै खालका हुन्।
अब यो जुन 24 जना स्वयंसेवक गाउँपालिकामा परिचालन भएको कुराहरू हजुरले जोड्नु भएको छ।
विशेष त चेपाङ समुदाय
हजुर। अब यो जुन 24 जना यो जुन स्वयंसेवकसँग चाहिँ जनताको बच्चा अथवा कुपोषण हुने बच्चा चाहिँ गएर आपसमा समझदारी अथवा ठोक्किने माध्यम चाहिँ के हुन्छ?
माध्यम भनेको उहाँहरूलाई हामीले वृद्धि अनुगमन गर्ने खालका मेसिनहरू अर्थात् तौल मेसिनहरू दिएका छौँ, उचाइ नाप्ने हाइट मेसिनहरू दिएका छौँ, मध्य पाखुराको नाप नाप्ने टेपहरू दिएका छौँ र उहाँहरूले आफ्नो टोलमा समुदायमा प्रचार प्रसार गर्नुभएको छ।
हजुर
यति गते वृद्धि अनुगमन यो ठाउँमा हुन्छ, यति गते यो ठाउँमा हुन्छ भनिसके पश्चात त्यहाँका आमा समूहहरू, त्यहाँका जान्ने बुझ्ने मान्छेहरू, जनप्रतिनिधिज्यूहरूले त्यहाँ जम्मा हुनको लागि मेसेजको काम गरिदिनुहुन्छ, कम्युनिकेटरको काम गरिदिनुहुन्छ।
हजुर हजुर
त्यसपछि जम्मा हुन्छन्। त्यति गर्दा गर्दै पनि सोसाइटीका अर्थात् समुदायका कोही मान्छेहरू आफ्ना बच्चा जोख्न ल्याउनुहुन्न भने ती भोलिन्टियरहरूले गएर भेटेर किन नल्याउनु भएको, ल्याउनु जरुरी छ भन्ने खालको स्वास्थ्य शिक्षाहरू दिनुहुन्छ। त्यो बाहेक अन्य खोप केन्द्र, गाउँघर क्लिनिकमा बच्चाहरू जोख्ने, स्वास्थ्य संस्थामा आउँदा जोख्ने जुन सङ्घीय सरकारको कार्यक्रम छ त्यो पनि प्यारलली अर्थात् साइड बाई साइड चलिरहेकै छ। त्यो मैले अहिले अगाडि भनिरहेको कुराहरू चाहिँ गाउँपालिकाको आफ्नै पहलमा हो। यो धादिङका 13वटै स्थानीय तहमा भन्ने हो भने शान्ति नेपाल र गाउँपालिकाको साझेदारीमा गजुरी गाउँपालिका र बेनीघाट गाउँपालिकामा यो कार्यक्रम सञ्चालित छ।
हजुर हजुर।
अन्यत्र यस्तो कार्यक्रम मेरो जानकारी भएसम्म छैन र यसले चाहिँ कुपोषित बालबालिकालाई समयमै पत्ता लगाउने, त्यसपछि पोषणयुक्त खाना खुवाउने अर्थात् खुवाउन लगाउने, सिकाउने, समस्याग्रस्त छ भने तत्काल अस्पताल वा पुनर्स्थापना केन्द्रमा लगेर उपचारका प्रक्रियाहरूमा अगाडि बढाउनको लागि सहयोग पुग्छ।
अब कार्यक्रमको अन्त्यमा जुन यो स्वास्थ्यका गतिविधि गाउँपालिकाको पछिल्लो कार्ययोजना चाहिँ के छ?
पछिल्लो कार्ययोजना गाउँपालिका आफैले गर्ने भन्नेमा मैले दुई तिनवटा कुराहरू अगाडि भने। यो नियम निरन्तर हुन्छ, जस्तो प्रसुति प्रतीक्षा घर, फ्री एम्बुलेन्स, स्वयंसेविका उत्प्रेरणा, त्यसै गरी ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम, धेरै अनलाइन मिडियातिर फलाना गाउँपालिकामा यतिजनाले चाहिँ दुर्गममै भिडियो एक्सरेको सेवा पाए भन्ने खालको फेसबुकतिर अन्यत्र मिडियातिर आइरहेको छ।
हजुर। त्योभन्दा बाहेक अरू कुनै योजनाहरू? हजुर। हजुर।
हामी मिडिया मात्रै भन्दा नि हुन त मिडिया बिना त कुनै पनि कुराको प्रचार हुन सक्दैन, तर पनि मिडियामा अलिकति पछाडि छौँ।
हजुर।
कामै गरौँ, फिल्डमा काम गरिसकेपछि सुधार त भइहाल्छ नि भन्ने हिसाबले हाम्रोमा पनि त्यो सञ्चालित छ। त्यसै गरी गाउँपालिकाकै आफ्नै पहलमा धादिङमा नै अन्यत्र यो गाउँपालिकाको पहलमा चाहिँ थिएन, अरू अरूको सहयोगमा थियो। आँखा उपचार केन्द्र, छुट्टै खालको आँखा उपचार केन्द्र गाउँपालिका र नेपाल नेत्रज्योति सङ्घ होइन, तिलगङ्गा आँखा अस्पतालको साझेदारीमा सञ्चालनमा छ विगत 2-2.5 महिना अगाडिदेखि।
हजुर।
त्यसको कर्मचारी खर्च भाडाको घरमा राखेका छौँ, घर भाडा लगायत औजार उपकरणमा केही तिलगङ्गा आँखा अस्पतालले, केही चाहिँ गजुरी गाउँपालिकाले सञ्चालन गरिरहेको छ। यो पनि गाउँपालिकाको तर्फबाट भएको अर्को एउटा थप कार्यक्रम हो।
हजुर।
त्यसै गरी हामीले सङ्घीय सरकारले यो वर्षदेखि लिएर आयो, गजुरी गाउँपालिकाले विगत 2 वर्षदेखि नै सुरुवात गरेको कार्यक्रम विद्यालयका छात्राहरूको लागि फ्री सेनिटरी प्याड।
हजुर।
अहिले गएको पुस 1 गतेदेखि सङ्घीय सरकारले सुरु गर्यो, हामीले विगत 2 वर्षदेखि छ। त्यसै गरी फ्री सेनिटरी प्याड मात्रै होइन, फ्री सेनिटरी प्याड डिस्पेन्स गर्नको लागि एटिएम मेसिन जस्तै सेनिटरी प्याड भेन्डिङ मेसिन भन्ने हुन्छ, स्मार्ट कार्ड वा कोइन छिराएर प्याड लिने सिस्टम, त्यस्ता खालका मेसिन पनि ट्रायलको रूपमा गत वर्ष एउटा माध्यमिक विद्यालयमा सुरुवात गरेका छौँ र यो वर्ष पनि करिब 4-5वटा माध्यमिक विद्यालयमा हामी त्यो भेन्डिङ मेसिन जडान गर्ने प्लानमा छौँ। त्यसको लागि बजेटको व्यवस्था छ र त्यो हामी गर्छौँ। त्यसै गरी पोषण अनि समय समयमा निःशुल्क शिविरका कुराहरू, महिला स्वास्थ्य स्वयंसेविकालाई उत्प्रेरणाको कुरा मैले भने लगायत सङ्घीय सरकारले तोकेका एक्टिभिटीहरू हामीले गरिरहेका छौँ। महिला र बालबालिकाको सेक्टरमा, अन्य ज्येष्ठ नागरिकको सेक्टरमा, अरू अपाङ्गहरूको सेक्टरमा कसरी अपाङ्ग मैत्री स्वास्थ्य संस्थाहरू निर्माण गर्ने भन्ने खालको कुरामा हाम्रो एउटा योजनाका साथ अगाडि बढिरहेको छ। र स्वास्थ्यसँगै सम्बन्धित भएर हरेक विद्यालयहरूमा प्राथमिक उपचार बाकस औषधि सहितको पुर्याउने काम अन्तिम चरणमा पुगेको छ, खरिद भएर गाउँपालिकामा आइसकेको र वितरण गर्न मात्रै बाँकी छ। त्यसै गरी हरेक समुदायमा स्ट्रेचर पुर्याउने भन्ने हिसाबले यही आर्थिक वर्ष मात्रै पनि हामीले 27वटा स्ट्रेचर किनेर टोल टोलमा पुर्याउने काम गरेका छौँ। त्यसै गरी गजुरी प्राथमिक स्वास्थ्य केन्द्रको ल्याबलाई सुदृढीकरण गर्ने भनेर यो वर्ष योजनामा छ। त्यो ल्याबलाई अलिकति डिजिटलाइजेसनमा लाने, समयानुकूल छिटो रिपोर्ट आउने खालको टेक्नोलोजी हामीले एडप्ट गर्ने अर्थात् त्यसलाई चाहिँ फलो गर्ने भन्ने हिसाबले काम भइरहेको छ। स्वास्थ्यकर्मीहरू नभएको ठाउँमा स्वास्थ्यकर्मी पुर्याउने काममा गाउँपालिकाले करारमा लिएर पनि पुर्याइरहेको छ र सङ्घीय सरकारले गत वर्षदेखि मात्रै हरेक वडामा एउटा स्वास्थ्य संस्था भनेर बजेटहरू पठाउने काम भयो। गजुरी गाउँपालिकाले विगत 2 वर्षदेखि नै गजुरीको 8वटै वडामा न्यूनतम रूपमा एउटा स्वास्थ्य संस्था चाहिन्छ भन्ने उद्देश्यले हामीले 1 वर्ष अगाडिबाटै सुरु गरेका थियौँ। 8वटै स्वास्थ्य संस्था जसको लागि 15 जना कर्मचारीहरू करारमा गाउँपालिकाले लिएर सञ्चालन गरिरहेको छ। मैले भने केही आँखा उपचार केन्द्र, हरेक वडामा स्वास्थ्य संस्था, फ्री एम्बुलेन्स, प्रसुति प्रतीक्षा घर, free sanitary pad, sanitary pad vending machine। त्यसै गरी धादिङ जिल्लामा नै पहिलोपटक राजमार्गको छेउछाउमा हुँदा बेवारिसे लासहरू अत्याधिक मात्रामा पाइने, त्यसको पोस्टमार्टम गरिसकेपछि पनि तत्कालै जलाउन, गाड्न वा अन्तिम डिस्पोज गर्न केही समय कुर्नुपर्ने कानुनी प्रावधान 35 दिनसम्म जलाउन नपाइने भएको हुनाले यो लास स्टोर गर्ने मर्चुरी फ्रिज भन्छ, त्यो फ्रिज पनि गाउँपालिकाको पहलमा गत वर्ष खरिद भएर आएको छ र अहिले धादिङ जिल्लाभरिमा अन्य पालिकामा पनि कहीँ बेवारिसे लास भयो तत्कालै प्रहरीको तर्फबाट कानुनी प्रक्रियाबाट अन्तिम विसर्जन गर्न नपाइने स्थिति भयो भने हाम्रो मर्चुरी फ्रिजमा लगेर स्टोर गर्नुहुन्छ केही समयको लागि, जसले गर्दा त्यो लास नगलिकन एक प्रकारको ठुलो खालको फ्रिज हो, कोल्ड स्टोर टाइपको, त्यहाँ राख्नुहुन्छ।
हजुर। हजुर।
र यसरी सेवा हामीले हाम्रो पालिकालाई मात्रै नभइकन अन्यत्र पालिकालाई पनि दिएका छौँ। र गजुरी प्राथमिक स्वास्थ्य केन्द्र हिजोको दक्षिणी क्षेत्रको निर्वाचन क्षेत्रकै एउटा सेन्टर भएको कारणले गर्दा नागढुङ्गादेखि मौवाखोलासम्मको यतातिर त्रिशुली वारी आइसकेपछि सिद्धलेक गाउँपालिका र अन्यत्र गोर्खाका केही पालिकाका समेत बिरामीहरू आउने हुँदा हामीले निःशुल्क उपलब्ध गराइएका चिजहरू गजुरीवासीले मात्रै प्रयोग गर्नुभएको छैन, समग्र अन्यत्रबाट आउने बिरामीले पनि पाउनुहुन्छ।
हजुर।
त्यो बिरामीको लागि हामीले हाम्रो पालिकाको होइन पाउनुहुन्न भनेका छैनौँ र बिरामीको लागि कुनै राष्ट्र, पालिका, प्रदेशको बाउन्ड्रीले छेक्दा पनि छेक्दैन। त्यसैले हाम्रो गजुरी गाउँपालिकाको सेवा सुविधा, गजुरी गाउँपालिकाले लगानी गरेका स्वास्थ्यका कार्यक्रमहरूबाट गजुरीवासी त प्रभावित हुँदै छँदैछन्, तर बाहिरकाले पनि त्यो सेवा लिइरहनु भएको छ। स्थिति यो छ।
हजुर। अन्त्यमा दिव्यदर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि गजुरी गाउँपालिकाको स्वास्थ्य संयोजक हिसाबले के भन्नुहुन्छ?
समग्रमा यतिखेर भन्नुपर्दाखेरि संसार विभिन्न प्रकारका महामारीले पीडित छ।
हजुर।
तत्कालै पनि यो समय समयमा आइरहने हो, कहिले बर्ड फ्लू, कहिले स्वाइन फ्लू, कहिले सार्स, कहिले मर्स हुँदै हुँदै अहिले कोरोना, पछिल्लो नाम कोभिड-19 भन्ने रोग संसारभर फैलिँदैछ र नेपालमा अहिलेसम्म प्रमाणित केस नभएको कारणले हामी भाग्यमानी ठान्दैछौँ, तर तयारीको अवस्था अलिकति कमजोर छ।
हजुर।
त्यसैले सबैजना यी विविध खालका सरुवा रोगको विषयमा अथवा यीबाट बच्नको लागि, आफू स्वस्थ बन्नको लागि, आफू रोगबाट ग्रसित नबन्नको लागि हरेकले आफ्नो स्वास्थ्यमा ध्यान दिउँ। स्वस्थ भए मात्रै अरू कुराहरू सम्भव छ। बिरामी भइयो भने कुनै पनि कुरा सम्भव छैन। कुनै पनि विकासका क्रियाकलापहरू बिरामीको लागि उपभोग गर्न सक्ने हैसियतका हुँदैनन्, अस्पताल र स्वास्थ्यकै सेवाहरू बाहेक। त्यसैले स्वस्थ बनौँ, पछिल्लो चरणमा पर्दै गएको नसर्ने रोगहरूको शिकार नबनौँ, नियमित एक्सर्साइज गरौँ, सन्तुलित भोजन खाउँ, सकभर नन भेज अर्थात् शाकाहारी बनौँ र मांसाहारी भोजन नगरौँ, समय समयमा आफ्नो स्वास्थ्यको ख्याल गरौँ भन्दै यो दिव्य दर्शन टेलिभिजन मार्फत आएर एउटा चिकित्सकको हैसियतले, एउटा स्वास्थ्य संयोजकको हैसियतले केही कुराहरू यहाँमाझ पस्कने अवसर पाएँ। विशेष त कार्यक्रम सञ्चालक साथै क्यामेरा पर्सनहरूलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद र सम्पूर्ण यो कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकहरूको लागि स्वास्थ्य सम्बन्धी विषयमा चासो दिउँ र सबैजना स्वास्थ्य बनौँ, तब मात्र देश समृद्ध र जनता सुखी हुन सम्भव छ भन्ने कुरा राख्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद।
हस्, समय र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम स्वास्थ्य सरकारको श्रृङ्खला कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव र प्रतिक्रियाका लागि दिव्यदर्शन टेलिभिजनको सम्पर्क नम्बर 010 521 260मा फोन गरेर आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। त्यस्तै दिव्यदर्शन टेलिभिजनको official YouTube channel Divyadarshan television subscribe गरेर आफ्नो मन लागेको समयमा पनि कार्यक्रम हेर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा हुन्छौँ। नमस्कार।